अभियन्ता दुर्गा प्रसाईले आज भर्खरै पक्राउ गरेको छ। केपी शर्मा ओली विरुद्ध भ्रामक समाचार प्रचार प्रसार गरेको भन्दै आज ओली सरकारले दुर्गा प्रसाईले घरबाटै थुनेर हतगडी लाएर आज पक्राउ गरेको छ। आज बिहानै भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाईले भने प्रहरी केन्द्रीय अनुसन्धान ब्युरोमा आज उनले आफ्ना बयानहरू दिइरहेका छन् भने स्वास्थ्य परीक्षण जाँच गरिसकेपछि दुर्गा प्रसाईको आज अनुसन्धानका लागि आज साइबर ब्युरो भोटाहिटी पठाएको छ। दुर्गा प्रसाईले ओली विरुद्ध कृति कागज बनाएको भन्दै झुटो आरोप र झुटो प्रचार प्रसार गरेको भन्दै ओली सरकारले आज बिहानै भक्तपुर स्थितबाट उनलाई आज पक्राउ गरेको हो। पछिल्लो समय दुर्गा प्रसाईले ठुला ठुला नेताहरूको र ठुला ठुला माछाहरूको पोल खोल्दै गइरहेपछि हिजो नै दुर्गा प्रसाईले केपी ओली शर्माको ठुलो पोल खोलेपछि दुर्गा प्रसाइ विरुद्ध आज ओलीले पक्राउ पुर्जी जारी गरेका छन्। त्यसैगरी यही मौसिर 7 गते दुर्गा प्रसाईको काठमाडौँमा ठुलो भव्य आन्दोलन थियो, तर त्यो आन्दोलन सफल हुन दिएनन्। केपी शर्मा ओली विरुद्ध धेरै पहिला नै दुर्गा प्रसाईले मौसिर 7 गते आन्दोलन हुन्छ भनेका थिए। महेश बस्नेत केपी शर्मा ओली विरुद्ध ठुलो आन्दोलन गर्ने दुर्गा प्रसाईको मौसिर 7 गते ठुलो सपना थियो, तर त्यो सपना पुरा हुन्छ कि हुँदैन भन्ने कुरा यहाँ निकै टुङ्गो लागिरहेको छैन। त्यो आन्दोलन पुरा नहुनु अगावै दुर्गा प्रसाइ विरुद्ध ठुलो जाल बुनिएको छ। अब रवि जस्तै दुर्गा प्रसादको पनि हालत त्यही हुनेवाला छ। दर्शकबिन, हामी यो विषयमा थप अपडेट लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हवस्, नमस्कार।